नमस्ते साथीहरू, आज म तपाईहरुलाई छिटो मिठो सजिलो खाजा विधि लिएर आएको छु। तपाईले चिकन फ्राइड चाउचाउ खानुभएको छैन होला। आज म तपाईलाई सजिलोसँग यसको रेसिपी बनाउन सिकाइदिन्छु। यसको लागि हामीले चाहिन्छ अलिकति काटेको लसुन, काटेको प्याज, काटेको धनियाँ, काटेको टमाटर, कागती, त्यसै गरी हरियो खुर्सानी चाहिन्छ भने हामीलाई बजारको कुनै पनि एउटा चाउचाउ र अलिकति काटेको कुखुराको मासु चाहिन्छ, मसिनो गरी काटेको हुनुपर्छ। त्यसपछि हामीले ग्यास अन गरेर फ्राई प्यानमा तोरीको तेल अथवा कुनै भेज ओइललाई राम्रोसँग तताउनुपर्छ र यो तातिसकेपछि यसमा हामीले काटेको मसिनो मासुको टुक्राहरू राख्नुपर्छ र यसलाई क्रमैसँग चलाउँदै रातो हुन्जेलसम्म भुट्नुपर्छ। यसलाई पकाउँदै जानुपर्छ र यो राम्रोसँग पाकिसकेपछि, रातो भुटिसकेपछि यसमा हामीले अलिकति काटेको लसुन र चाउचाउ हालेर पुनः भुट्नुपर्छ। त्यसपछि यसलाई केही क्षण चलाउनुपर्छ, भुट्दै जानुपर्छ। 2-3 मिनट फ्राई गरिसकेपछि यसमा हामीले काटेको प्याजलाई राख्न सक्छौँ र यसलाई प्याज राखेर एकपटक फेरि हल्का फ्राई गर्नुपर्छ र फ्राई गरिसकेपछि हामीले यसलाई 2-3 मिनट चलाएर यसमा काटेर राखेको टमाटर, काटेर राखेको हरियो खुर्सानी हालेर पुनः यसलाई चलाउनुपर्छ। यसलाई चलाउँदै जानुपर्छ र यसलाई मध्यम आँचमा पकाउनुपर्छ। ठुलो आँच नगर्नुहोला, जल्न सक्छ र मध्यम आँचमा यसलाई भुट्दै जानुपर्छ र भुटिसकेपछि यसमा अलिकति हामीले कालो नुन, ब्ल्याक साल्ट पनि भनिन्छ, यसले एकदमै स्वादिलो बनाउँछ यो नुडल्सलाई। हामीले अहिले सामान्य नुनहरू प्रयोग गर्छौँ, यो त्यो नुनभन्दा यो एकदमै स्वादिलो हुन्छ। थोरै कालो नुनको प्रयोग गर्नुहोला र प्रयोग गरिसकेपछि यसमा अलिकति मरिचको धुलो पनि हाल्नुहोला, यसले अझै फरक स्वाद दिन्छ चाउचाउलाई। र यसलाई फेरि एकपटक यसलाई राम्रोसँग भुट्दै जानुपर्छ र यसलाई 3-4 मिनटको लागि फ्राई गर्नुपर्छ। हामीले यो तेलमा राम्रोसँग यो पाक्नुपर्छ र फ्राई भइसकेपछि 2-3 मिनट फ्राई भइसकेपछि मात्रै यसमा हामीले स्वादअनुसार चाउचाउको धुलो जुन चाहिँ चाउचाउसँगै आएको हुन्छ त्यसलाई राखिदिनुपर्छ। त्यसपछि चाउचाउसँग आएको भेज ओइललाई पनि यसमा प्रयोग गर्न सकिन्छ। त्यसले चाहिँ चाउचाउलाई एउटा विशेष फ्लेभर प्रदान गर्छ र चाउचाउको स्वाद भनेकै चाउचाउको मसला र चाउचाउको तेल नै हो। त्यसपछि त्यति गरिसकेपछि यसलाई राम्रोसँग फेरि चलाउनुपर्छ केही समयको लागि। यसलाई क्रमैसँग चलाउँदै जानुपर्छ र 2-3 मिनट यसलाई पाक्न दिनुपर्छ, राम्रोसँग भुटिसक्नुपर्छ र भुटिसकेपछि यसमा हामीले काटेर राखेको कागतीलाई निचोरिदिनुपर्छ। यसरी हाम्रो चाउचाउ निचोरिसकेपछि यसलाई 1-2 मिनट फेरि चलाएर हाम्रो यो चिकन फ्राइड चाउचाउ तयार हुन्छ र यो यसलाई हामीले आफ्नो आवश्यकता अनुसार सर्भ गर्न सक्छौँ र यसमा हामीले माथिबाट काटेको धनियाँ पनि प्रयोग गर्न सक्छौँ र यो तयार हुन्छ। तपाईलाई यो रेसिपी कस्तो लाग्यो? मन पर्यो भने मेरो च्यानल लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनु होला। आगामी दिनमा पनि म यस्तै रेसिपी लिएर आउने नै छु। तपाईहरूको दशैं शुभ बनोस्। धन्यवाद।